स्वागत गर्न चाहन्छु। त्यतातिर बस्नुभएको पनि यता आउन सक्नुहुन्छ। सरर हावा खाँदैछ। आमा सरस्वती मुभी तथा आइएमईको प्रस्तुति छक्का पन्जा 2 गोल्डन वक छक्का पन्जा 2 एक्सप्रेस। टडक चढेर मुन्द्रेनी आयो। पहिले सानोमा धेरै टडक चढिएको थियो, अब अहिले कलाकार बने त नपर्ला भने फेरि टडक चढाएरै छोडे। मजा आउँछ रेलीमै टडक चढेसी भने म मात्रै होइन, आज टडक सबलाई चढाउँछु। म ड्राइभर हो, मेरा पेसेन्जर आज खतरा छन्। हेर्नुहोस् न यहाँ सबैभन्दा पहिला राजा, देशमा राजा छैनन्, फिल्ममा राजा उहाँ पनि हुन्छ, दीपक राज गिरी राजा। त्यसै गरी पछाडि हैट चाहिँ फिल्ममा हुनुहुन्छ तर बाहिर हुनुहुन्न, यहाँ अहिले आउनु भएको छैन। अब यताबाट जाउँ आमै प्रियङ्का, यहाँ मान्छे सब कुरेर बसिराख्नु भएको छ। त्यसै गरी हाम्रो वर्षा राउत, अर्को यहाँ हाम्रो स्वस्तिमा कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना, हाम्रो दिपा श्रीज्यू हेर्नुहोस् त, वा बाटी चट्ट कपाल छ। त्यसै गरी गायक हेमन्त शर्मा हुनुहुन्छ हामीसँग। अनि हाम्रो स्वरूप पुरुष ढकाल नयाँ नायक, हाम्रो फिल्मको नायक हुनुहुन्छ उहाँ, एकदमै ह्यान्डसम। अहिले आइसकेपछि केटीहरू ठिक छ, ओ त गतिलो हाले नि फेरि फुत्त टडक चढ्या चढै नारायणी पुगेन फेरि। अर्को छ त्यसका बाजे हल्का रमाइलो बाजे बुढो। तपाईँले छक्का पन्जाको टेलर हेर्नु भएको छ नि, भोलि फुटेर आन्द्रा झार्यो अनि त्यसभन्दा माथि त उही त हो नि, एक मात्र नेपालको ह्यान्डसम मिडियम साइजको मान्छे होइन। जित्नु नेपाल भनेर नै परेन। एकदम धन्यवाद छ, सबै खिचिरहनु पनि भएको छ। हाम्रो यहाँ अनिलजी आउनु भएको छ, मेरो परम मित्र मिडियाबाट, अनि सबै मिडियाबाट आउनुहुने ठुलो क्यामेरा बोक्नेहरूलाई नमस्कार, मोबाइलमा खिच्नेलाई झनै नमस्कार, आफ्नै मोबाइल ल्याउनेलाई झनै धन्यवाद। हिजोतिर अस्तितिर भेटिया भए बधाई। यहाँ हाम्रो अर्को साथी पनि हुनुहुन्छ, हाम्रो प्रकाश सुवेदीजी पनि हुनुहुन्छ। लाइन्सको तर्फबाट पुरै फुल, यो फुल दिनुभन्दा कुखुरा फुल चाहिँ हुन्छ नि बरु खान पाइन्थ्यो। एउटा यहाँ नारायणीको किनारमा तपाईँहरू कति आएर बस्नुहुन्छ, कति कुरा थाहा पाउनु भएको छैन। म योभन्दा अगाडि आउँदाखेरि थाहा पाएको कुरा एउटा भन्छु तपाईँहरूलाई, फेरि रेखा थापाको होइन नि, मैले थाहा पाएको। यहाँ किनारमा दुईटा केटा र केटी ट्याक्क बसेर छ, मलाई बोल्न दिँदैनन् जस्तो छ आज। यहाँ किनारमा केटा र केटी चट्ट बसेका, हल्का लभ परिसकेको पनि होइन, पर्न लागेको रहेछ। केटीको कपाल लामो सलललललल आहा है, त्यस्तै कार्यक्रम छ भनी साथै छैन। नारायणको किनारमा फेरि पनि स्वागत गर्दै अब पारिचो डाँडा लिएर एउटा ट्र्याकले
अहिले नागेर आएको भए तपाईँले हात ल्याउनुहुन्थ्यो?
आमा कहाँबाट हुन्थ्यो, यहाँ आउन खोज्दा पाँचवटा हात पुगिसकेको थियो।
कति बाटो मान्छे
आमै आमामामामामामामा खतरा त्यसै हिरोनी कहाँ हुन्छन् हो मान्छे। ल अहिलेलाई फुल दिइराखौँ, धेरै हरियो छ, घर लगेर रोप्नु, पछि फुल्न सक्छ। ल जा मुन्द्रेले नि दियो।
तपाईँ के बोल्नुहोस्।
ल वर्षाजी, नारायण घाटमा स्वागत छ तपाईँलाई, के छ भन्नु दर्शकहरूलाई भन्नु।
नमस्ते नारायणघाट, नमस्ते चितवन, I love you guys. अब लामा त कस्तो नर्भस फिल भयो नि त म।
ल म देखेपछि नर्भस भइहाल्नु त के फेरि भयो।
The first time जहाँ म यत्रो क्राउडको अगाडि उभिएर यसरी बोल्न पाइरहेको छु, एकदमै खुसी लागिरहेको छ मलाई। अनि बोल्न धेरै मान्छेहरू बिरामी हुन्छ धेरै खाएर, सो ठिक्क मेन्टेन गरेर खानु होला, म जस्तो उसरी नहाल्नु छिटो।
उताबाट एकजना दाइ त हेरे हेरे हुने,
यो फुल हेर्नुभयो होला सायद।
उता उहाँ दुईजना बम बम भोले, अब दारी सारी काटेर। अरे लड्की बडा खतरा छ रे, अरे बाबा बाबे आइछ लड्के हात बाबाजी। अरू माइक दिनु त प्लिज।
हेलो चितवन,
हेलो,
सन्चै हुनु सबैजना?
बिसन्चो भए त आउँदै आउँदैन, तपाईँ चाहिँ सन्चै हुनुहुन्छ?
एकदम एकदम सन्चै।
एकदम ठिक छ। अब गीत चाहिँ कुटुमा कुटु, लुगा चाहिँ कट्टुमा कट्टु।
खासमा मैले लुगा लगाएको चाहिँ किन भन्दाखेरि चितवन यति धेरै हट छ होइन, हामी सबै हिरोइनहरूलाई फ्लप खुवाइदिनु भयो कि, अनि त्यो एउटा आफू हल्का जबरजस्ती हट हुनु खोज्यो।
हो हो, एकदम धेरै त्यहाँभन्दा हट नआउनु होला, फेरि पग्लिला।
यहाँभन्दा हट्नाउनु होला, यति लुगा त लाउनु ठिक पनि छ, अहिलेको जेनेरेसन अनुसार गर्नु होइन, केही फरक पर्दैन। तर यत्रो गीत हिट भएको छ, नच्यातिएको चाहिँ लाभै हुन्थ्यो।